एउटा कोदालो जसले हाम्रो एउटा किसानी परिवार पालेको हुन्छ, एउटा खेत खनेर, एउटा बारी खनेर अन्न फलाइरहेका हुन्छन्। कैयौँ किसानहरू छन् नेपालमा, तिनीहरूलाई अथवा एउटा कोदालोको पीडा, एउटा कोदालोले कस्तो पीडा व्यक्त गर्छ त्यो सुनाउन चाहन्छु। म कोदालो जो बिहानै अनिदैमा एकुल खेतालाहरू पछ्याउँदै सुतिरहेको खेतको पर्न पुग्छु। म कोदालो जो बिहानै अनिदैमा एकुल खेतालाहरू पछ्याउँदै सुतिरहेको खेतको पर्न पुग्छु। आफ्नो ढाड फुस्किन्जेलसम्म दाउरा अटेरी बाँधा खेपिरहन्छु, जसको बदलामा खेत सम्भावित हरियालीबाट सुसज्जित बन्नेछ। चुनौती दिँदै खडेरीलाई उम्रनेछ धानका बाला, बालासँगै छेउछाउमा देखिन्छन् आशाका कुटिल गेडीहरू, भरिने छन् गरिबका भोका मला। म विवश भई हेरिरहेछु, म विवश भई हेरिरहेछु घरि विगतका धानका बाला, घरि आजका गाँजाका झुप्पाहरू। खेत त्यही हो, मान्छे त्यही हो, बाँझो कपाले मै, तर समय बदलियो रातारात, भोक फेरियो समयसँगै। हो, म विवश भई हेरिरहेछु परिवर्तनका बिब्लाटाहरू, दुइएका कुटिल गडीहरू। ए मानिस, ए मानिस, म थाकिसकेँ, मलाई बरु छानोमा सिउरिदेऊ कि त मलखातमा पुरिदेऊ। म अन्न फलाउने न्युमा भ्रष्टाचार गर्न चाहन्न। धन्यवाद। त्यसै गरी अन्तिममा मेरो बाल्यकाल सब कुरा चाहिँ उहाँले जान्न चुन्नुभयो, यहाँहरूले पनि थाहा छैन। म पर्वत जिल्लाको होस्राङदी गाविसमा जन्मेको मान्छे हुँ। त्यहीँ श्री सूर्य माध्यमिक विद्यालयमा मैले 4 कक्षासम्म अध्ययनरत गरेँ।